सर्वोच्च अदालत देशकै सर्वोच्च न्यायिक निकाय, तर एउटै मुद्दामा दोगला चरित्र। पहिलो आदेशले रेशम चौधरीलाई फिल्मी शैलीमा जेल पुर्यायो, फेरि केही घण्टामै अर्को आदेशले हिरो बनाएर छुटाइदियो। यसले देशको न्यायपालिकाको हालत कुन स्तरमा छ भन्ने स्पष्ट पार्छ। बुधबार नागरिक उन्मुक्ति र जनमत पार्टीबीच एकता घोषणा कार्यक्रम राखिएको थियो। टिकापुर हत्याकाण्डमा जन्मकैदको सजाय पाएर आममाफी पाएका रेशम चौधरी नयाँ पार्टीको पनि संरक्षक बन्दै थिए। तर कार्यक्रम सुरु हुन नपाउँदै उनलाई प्रहरीले कर्याप झ्याप पार्यो। ज्यान मुद्दाको फैसला कार्यान्वयनका लागि भन्दै पक्राउ परेका चौधरी 4 घण्टापछि रिहा भए।
अहिले भोलि यही हो, हाम्रो चाहिँ सफल भयो। हामी अब बसेर सल्लाह गरेर मात्रै
एउटा कर्मचारीको त्रुटि मात्रै भनेर हेर्ने हो कि अब यसको विरुद्धमा जाने सोच बनाउनु भएको छ?
विरुद्धमा जाने कर्मचारीको त्रुटि मात्रै नभनिकन निर्देश नभएर कर्मचारीको त्रुटि कहिले पनि हुँदैन।
अब न्यायालयमाथि पनि प्रश्न उठ्न थाल्यो होइन त?
हामी त्यहाँ पुगिसक्यौँ।
यो आदेश लेख्ने सर्वोच्च अदालतका मुद्दा शाखाका प्रमुख महिमान सिंह विष्ट भने प्रहरी नियन्त्रणमा पुगेका छन्। उनकै हस्ताक्षरमा आएको पत्रको आधारमा रेशम थुनिएका थिए। इजलासले गरेको फैसला लेख्ने अधिकार विष्टलाई छ, तर न्यायाधीश र बेन्चभन्दा पनि माथि उठेर मनलाग्दी व्यक्तिगत फैसला लेखेपछि आफै प्रहरी हिरासतमा पुग्नु परेको छ। चलानी नम्बर 19277 नम्बरको पत्रमा उनले रेशमको आममाफी गलत भएको, आममाफी दिने राष्ट्रपतिको निर्णय अपराधलाई राजनीतिकरण गर्ने नियत भएको तथा रिगल ढकालको आममाफी समेत बदर भएको नजिर देखाउँदै रेशमलाई पनि जेलमै राख्न प्रहरी महानिरीक्षक, कैलाली जिल्ला अदालत र रेशमलाल चौधरीका नाममा बोधार्थ पठाएका थिए। तर यो पत्रमा नयाँ भने केही थिएन। उनले 2080 जेठ 2 गतेको फैसलालाई नै आधार मानी रेशमले बाँकी कैद भुक्तान गर्नुपर्ने भनेका छन्। तर रेशमको आममाफी विरुद्धको मुद्दा अहिले सर्वोच्चमा विचाराधीन छ। विष्टले मनोमानी ढंगले पत्र लेखेपछि सर्वोच्चमा बवण्डर मच्चिएको छ। लगत्तै विज्ञप्ति जारी गर्दै सर्वोच्चले भने सो पत्र अवैधानिक भएको उल्लेख गर्दै रेशमलाई छाड्न प्रहरीलाई अर्को पत्र लेखेपछि उनी छुटेका छन्। पक्राउ परेका विष्टले भने टिकापुर घटनाले पीडा दिएकाले बहकाउमा आएर पत्र लेखेको बयानमा स्वीकारेका छन्। 2080 जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर चौधरीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आममाफी दिएका थिए। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा एक दुधे बालक र 8 सुरक्षाकर्मीको हत्यामा मुख्य दोषी देखिएका उनलाई सर्वोच्चले 2080 जेठ 2 गते मात्र उच्च र जिल्ला अदालतको जन्मकैदको फैसला सदर गरेको थियो। तर पूर्णपाठ नआएकै समयमा आममाफी पाएपछि पीडित पक्षबाट शारदा कडायत सर्वोच्च पुगेकी थिइन्। उक्त मुद्दामा सर्वोच्चले राष्ट्रपति कार्यालयका नाममा 2080 जेठ 23 गते नै कारण देखाउ आदेश जारी गर्दै मुद्दालाई अग्राधिकार दिएको थियो। सो मुद्दामा पछिल्लो पटक 2081 माघ 27 गते पेशी तोकिए पनि बेन्च बसेको थिएन। मुद्दाको अर्को पेशी आउँदो असार 10 गते तोकिएको छ। यसको अर्थ यो बीचमा रेशमबारे कुनै पनि मुद्दा सर्वोच्चमा सुनुवाई त के पेशीसम्म पनि चढेको छैन। तर अदालत र न्यायाधीशभन्दा पनि माथि उठेर एक शाखा अधिकृतले राष्ट्रपतिको निर्णय उल्ट्याउने प्रयत्न गरेका हुन्। अर्थात् बेन्चको क्षेत्राधिकार एक कर्मचारीले हाइज्याक गर्ने कुप्रयास गरे। यसलाई जनमत र नागरिक उन्मुक्तिका नेताहरूले अलोकतान्त्रिक कदम भन्दै निन्दा मात्र गरेका छैनन्, कर्मचारीलाई मोहरा बनाएर राजनैतिक नेतृत्व तहबाटै षड्यन्त्र भएको आरोप पनि लगाएका छन्।
कि अब कसरी हेर्नुहुन्छ?
यो सामान्य पक्राउ हुँदै होइन, होइन, यो सामान्य कतै अरू त्रुटि देख्नु भएको छ यस्तो सर्वोच्च अदालतमा?
एउटा कर्मचारीको त्रुटि भनेर हेरिरहनु भएको छ कि
यो सामान्य पक्राउ होइन। कर्मचारीले त एउटा मोहरा मात्रै बनाइएको बिचराले, उहाँले मैले बिचरा मात्रै भन्न सक्छु, अरू केही पनि
भनेपछि मोहीरामको यसमा कुनै दोष देख्नुहुन्न?
होइन।
मुद्दाका साथ।
यो धेरै माथिबाट भएको।
देशको सम्मानित सर्वोच्च अदालतको हवाला दिँदै भएका यस्ता कामले न्यायपालिकामाथि गम्भीर प्रश्न उठेको छ। यसअघि दुर्गा प्रसाई पक्राउको विषयमा प्रहरीका दुई थरी वक्तव्यले आलोचना भएको थियो। रवि लामिछानेलाई थुन्ने उच्च अदालत तुलसीपुर बुटवल इजलासको फैसलामा सन्दीप लामिछानेको फैसला कपिपेस्ट गरिएको थियो। अहिले हुँदाहुँदा फैसला नै नभएका मुद्दा समेत कर्मचारीले चलाउन थालेपछि न्यायिक प्रक्रियामाथि थप प्रश्न उठेको छ भने देशको न्यायालय बलियो हुने भन्दा पनि लथालिङ्ग बन्दै गएको आरोपलाई बल मिलेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।